Life in Fukuoka.
फुकुओकामा जीवनयापन। यो फुकुओका सिटीबाट प्रायोजित कार्यक्रम हो।
नमस्ते, ओहायो गोजाइमास, म सरिता। यो लाइफ इन फुकुओका कार्यक्रममा फुकुओकामा बस्दै आउनुभएका नेपालीहरूका लागि सुरक्षित भई आरामदायक जीवनयापनका लागि आवश्यक जानकारीहरू नेपालीमा दिने आइरहेकी छु। हरेक हप्ताको बिहिबार यो कार्यक्रम बिहान 8:54बाट म सरिताको साथ सुन्न सक्नुहुन्छ। छोटो समयको यो हाम्रो कार्यक्रम सुन्दै गर्नुहोला।
फुकुओकामा जीवनयापन।
आजकल नेपालमा लकडाउनको समय उपयोग गर्दै प्राय जसोले युट्युबमा हेरेर नयाँ नयाँ परिकारहरू पकाउने, सोसियल मिडिया जस्तै कि फेसबुक, इन्स्टाग्राम, टिकटकमा फोटो र भिडियो सेयर गर्ने चलन धेरै नै बढिरहेको छ। हुन पनि 2 महिनाभन्दा बेसीको यो घर बसाइमा परिवारका सबैजना मिलिजुली नयाँ परिकारहरू पकाउने र खाने नै एक किसिमको रमाइलो नै हो जस्तो लाग्छ मलाई। मेरो त नेपालमा बस्नुहुने परिवार साथीहरू यसरी नै दिन बिताइरहेका छन्। सायद तपाईँहरूको परिवारजन तथा साथीहरू पनि यसरी नै दिन बिताइरहनु भएको होला नि है।
फुकुओकामा जीवनयापन।
आज पनि म फुकुओका सहरले जारी गरेको जानकारीमूलक सूचनाहरू लिएर आएकी छु। पहिलो सूचना रहेको छ बाल भत्ताको वर्तमान स्थिति प्रतिवेदन सम्बन्धी। जुनियर हाई स्कुलसम्मका बच्चाहरूलाई हुर्काउँदै गरेको व्यक्तिहरूलाई बाल भत्ता प्रदान गरिँदै आइरहेको छ। भत्ता रकम तपाईँको आम्दानी र बच्चाको उमेर अनुसार 5,000 देखि 15,000 येन हो। 4 महिनाको एक मुष्ट रकम जुन, अक्टोबर र फेब्रुअरी महिनाहरूमा भुक्तानी गरिनेछ। बाल भत्ता प्राप्त गर्नको लागि तपाईँले हरेक वर्ष वर्तमान स्थिति प्रतिवेदन अर्थात् ग्याङ्क्यो टोडोकी बुझाउनु पर्नेछ। जुन महिनाको सुरुतिर फुकुओका सहरबाट सम्बन्धित व्यक्तिलाई वर्तमान स्थिति प्रतिवेदनको कागजपत्र पठाइएको छ। कृपया आवश्यक जानकारीहरू भरेर जुनको 30 तारिखभित्र पुग्ने गरी हुलाक मार्फत पठाउनुहोला। यदि तपाईँले यो रिपोर्ट बुझाउनु भएन वा पूर्ण विवरण पेश गर्नु भएन भने तपाईँले यो भत्ता पाउनुहुन्न, त्यसैले कृपया ध्यान दिनुहोला। यदि तपाईँसँग केही प्रश्नहरू छन् भने कृपया वार्ड अफिसको परामर्श सेवामा सम्पर्क राख्नुहोस्। 18वटा भाषाहरूमा फोन मार्फत परामर्श लिन सक्नुहुन्छ। फोन नम्बर 092 753 6113। फेरि एकपटक 092 753 6113। यो नम्बरबाट सुरुमा दोभाषी सेन्टरमा फोन लाग्छ, त्यसपछि वार्ड अफिसमा सम्पर्क हुनेछ। त्यसपछि तपाईँ बस्ने वार्ड अनि तपाईँले बुझ्न चाहेको कुरा भन्नुहोला। अब अर्को सूचना रहेको छ साइकल चलाउने नियम सम्बन्धी। गत वर्ष फुकुओका सहरमा 1770 साइकल दुर्घटना र एकजनाको मृत्यु पनि भएको थियो। त्यसैले साइकलको नियम र आचरणको पालना गर्न अत्यन्त आवश्यक छ। अब म जापानमा साइकल चलाउँदा ध्यान दिनुपर्ने मुख्य नियमहरूको बारेमा बताउन गइरहेकी छु। जापानमा सैद्धान्तिक रूपमा साइकल मोटर बाटोको बायाँपट्टिबाट चलाउनुपर्छ। सडक पेटीमा पैदल यात्रीलाई प्राथमिकता दिनुपर्दछ। सडक पेटीबाट चलाउँदा मोटर बाटो पट्टिको साइड भएर बिस्तारै चलाउनुपर्छ। राति नबिर्सिकन लाइट बाल्नुपर्छ। अनि साइकल सडकमा राखिएको पाइएमा हताइने हुनाले साइकल पार्किङ स्थलमा पार्क गर्नुपर्छ। अनि समान्तर रूपमा सँगसँगै साइकल चलाउन निषेध छ। यस अतिरिक्त फुकुओका सहरले सेयर साइकल सर्भिस अर्थात् च्यारी च्यारी पनि सुरु गरेको छ। अहिले साइकल पोर्टहरू सहरभित्र 250 भन्दा बढी छ र पोर्टको सङ्ख्यामा लगातार वृद्धि गर्ने योजना पनि रहेको छ। च्यारी च्यारीको एप प्रयोग गरी साइकल भाडामा लिनुहोस् र प्रयोग गरिसकेपछि गन्तव्यको नजिकको पोर्टमा फिर्ता गर्नुहोस्। शुल्क प्रति मिनेट 4 येन हो। शुल्क कन्बिनी वा क्रेडिट कार्डबाट तिर्न सक्नुहुन्छ। जस्तै कि यदि तपाईँ 10 मिनटमा तेन्जिङबाट हाकाता स्टेसनमा पुग्नुभयो भने तपाईँले 40 येनमा साइकल प्रयोग गर्न सक्नुहुन्छ। नहिचकिचाइकन यसको प्रयोग गरेर हेर्नुहोला। यो फुकुओका सहरबाट जारी सूचना थियो।
फुकुओकामा जीवनयापन।
अब कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। यो हप्ताको लाइफ इन फुकुओका कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम पोडकास्टबाट तपाईँले जुनसुकै समयमा पनि सुन्न सक्नुहुन्छ। लभ एफएमको होम पेजमा गएर लाइफ इन फुकुओका नेपाली भनेर खोज्नुहोला। जाँदा जाँदै आज सुगम पोखरेलको मेरो एउटा साथी छ गीत तपाईँहरू सबैको लागि राख्दै बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।